सबैजनालाई नमस्कार। एसईको तयारी गरिराख्नु भएको जो जो स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले कम्पलसरी म्याथमेटिक्सको सेट सोल्युसन गरिरहेका थियौँ र आज हामी सेट 10 मा छौँ। क्वेसन स्टार्ट गरौँ। फर्स्ट क्वेसन हाम्रो सेटबाटै छ। In an examination out of 360 students, the number of students who passed in maths only is double the number of students who passed in science only. If 150 students passed in both subjects and 120 failed in both subjects भनेर भनिरहेको छ। अब यहाँनिर के लेखौँ त भन्दाखेरि let M and S be set of students who passed in maths and science, who passed in maths and science respectively. अब इन्फर्मेसन के के दिएको छ भन्दाखेरि टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको एनयु दिएको छ। एनयु भनेको कति छ? 360। Number of students who passed in maths only is double the number of students who passed in science only भनेको एन not am भनेको चाहिँ के छ त? 2 टाइम्स एन not S छ। के अरे म्याथ्समा मात्रै पास हुने स्टुडेन्ट्सको नम्बर चाहिँ साइन्समा मात्रै पास हुने स्टुडेन्ट्सको नम्बरभन्दा डबल छ। त्यसै गरी दुवै सब्जेक्ट्समा पास भएको भनेको यम इन्टरसेक्सन एस भनेको कति छ? 150। त्यसै गरी 120 failed in both subjects भनेको एस युनियन यमको कम्प्लिमेन्ट भनेको कति छ? 120। यति इन्फर्मेसन हामीलाई दिएको छ। अब show the above information in Venn diagram भनेको छ ए नम्बरमा। यसो भेन डायग्राम बनाऊ। यहाँनिर आयो। अब यो यम यो एस दुवै सब्जेक्ट्समा पास हुने 150 जना, दुवैमा फेल हुने 120 जना। मानौ म्याथ्समा मात्रै पास हुने, सरी साइन्समा मात्रै पास हुने यदि यक्स जना छन् भने म्याथ्समा पास हुने कतिजना छन्? 2x जना छन्, हैन? म्याथ्समा मात्रै पास हुने यतिजना छन्। अब find the number of students who passed in maths भनेर भनिरहेको छ। म्याथ्समा पास हुने कतिजना छन्? यसको लागि सुरुमा हामीले यक्सको भ्यालु निकाल्नु पर्ने हुन्छ, त्यहीको आधारमा गरौँ। बी नम्बरमा from Venn diagram भनेर लेख्ने अनि यहाँ एन युनिभर्सल भनेको के हुन्छ? N not M plus N M intersection, ए सरी, यसलाई नेक्स्ट स्टेपमा लेखौँ ल। सुरुमा चाहिँ यो लेखौँ, N M union S plus N M union S को कम्प्लिमेन्ट। अब यम युनियन एस एनयु को भ्यालु हामीले कति दिएको छ? टोटल स्टुडेन्ट्स 360 जना छन्। यो निकाल्नु भनेको हेर्नुहोस् है त, मैले N not M plus N M intersection S plus N not S गरेँ। यसको भ्यालु कति छ? एम युनियन एस कम्प्लिमेन्टको 120। यो यति पार्ट जोडे प्लस यो जोडे अनि प्लस यो गरेँ भने यम युनियन एस आइहाल्छ। अब अर 360 भनेको यो 2x plus 150 plus x plus 120। अब यहाँनिर अर 360 माइनस यो भनेको कति हुन्छ? 270 भनेको 3x हुन जान्छ। अर यहाँनिर एक्स भनेको 90 बाई 3 भनेको 30। एक्सको भ्यालु कति हुने भयो? 30। अब के सोधिरहेछ? Find the number of students who passed in maths भनिरहेको छ। देयरफोर अब एनएम भनेको के हुन जान्छ? N not M plus N M intersection S. यो भनेको एन not am भनेको 2x छ, यो 150 छ। यो भनेको अब 2 into 30 plus 150, 60 plus 150 भनेको 210। 210 जना चाहिँ के भएको छन्? म्याथ्समा पास भएको छन् भन्ने कुरा आयो। त्यसै गरी अर्को कुरा चाहिँ यतापट्टि गर्दा हुन्छ। त्यसै गरी सी नम्बरमा के भनिरहेको छ? Find the number of students who passed only in science भन्न खोजेको एन not S निकाल्नु पर्यो। एन not S भनेको यक्स बराबर छ, यक्सको भ्यालु कति छ? 30। Number of students who passed in only one subject. अब तपाईँले यहाँ लेख्दा the number of students who passed in only one subject is लेख्ने अनि N not S plus N not M लेख्ने। यो भनेको के हुन्छ? X plus 2x यो भनेको 3x, यो भनेको 3 इन्टु 30 भनेको कति हुन जान्छ? 90 हुन जान्छ। भनेपछि दुवै सब्जेक्टमा, सरी, एउटा एउटा सब्जेक्टमा मात्रै पास हुने भनेको एन not S र एन not am जोड्नु पर्यो। 3x 3 into 30 भनेको 90 हुन गयो। यसरी गर्न सकियो है त। सिम्पल क्वेसन छ, केही पनि गाह्रो छैन। भेन डायग्रामको सहायता लिने, त्यहाँबाट मिल्छ। नेक्स्टमा जाउँ। अब यहाँ according to yearly compound interest, a sum of money amount to rupees 79,860 in 2 years and 87,846 in 3 years. If the rate of interest is same, which one will give more interest, half yearly or yearly system भनेर भनिरहेको छ। राइट विथ रिजन भनेर भनिरहेको छ। इन्ट्रेस्ट रेट सेम भयो भने के हुन जान्छ त, कसले धेरै दिन्छ भनेर कुरा गरिरहेको छ। अब ए नम्बरमा के लेख्नु पर्यो? If interest rate is same, then which one will give more interest भन्दा half yearly system, half yearly सिस्टमले धेरै इन्ट्रेस्ट दिन्छ because the interest period अथवा इन्ट्रेस्ट फ्रिक्वेन्सी भनौँ न, इन्ट्रेस्ट फ्रिक्वेन्सी is more. यो इन्ट्रेस्ट फ्रिक्वेन्सी भन्न खोजेको के हो त भन्दाखेरि धेरै पटक तपाईँहरूको इन्ट्रेस्टमा खेल आउँछ क्या त्यहाँनिर। भन्नु खोजेको मानव इयरलीमा 2070मा तपाईँले पैसा हाल्नुभयो भने त्यसको इन्ट्रेस्ट तपाईँले पाउने 2071मा हो। तर जब हाफ इयरली हुन्छ, 2070 वैशाखमा हाल्नुभयो भने बिच महिनामा आउन जान्छ हैन, छैटौँ महिना वैशाख जेठ असार श्रावण भदौ, भदौमा आउँछ, भदौमा एकपटक इन्ट्रेस्ट लाग्छ, फेरि भदौपछि चैत्रमा अर्को इन्ट्रेस्ट, दुई पटक इन्ट्रेस्ट तपाईँहरूले पाउनुहुन्छ। इन्ट्रेस्ट फ्रिक्वेन्सी धेरै हुन्छ तर कम्पाउन्डिङ धेरै हुन्छ भन्न सकिन्छ। बी नम्बरमा find the rate of interest भनेर भनिरहेको छ। अब यहाँनिर रेट अफ इन्ट्रेस्ट निकाल्नु पर्यो। रेट अफ इन्ट्रेस्ट निकाल्नको लागि एउटा 2 वर्ष र अर्को 3 वर्षको दिएको छ। According to yearly compound interest, okay, yearly compound interest अनुसार 2 वर्ष र 3 वर्षको एमाउन्ट दिइरहेको छ। यहाँनिर अब यस्तो लेखौँ, let R be rate of interest and P be principal. P लाई के मानौँ? प्रिन्सिपल भनेर मानौँ। Then amount in 2 years, amount in 2 years equals to P 1 plus R by 100 को स्क्वायर लेख्न सकियो। कति छ 2 वर्षमा? 79,860 इक्वल्स टु यहाँनिर प्रिन्सिपल छैन अनि 1 प्लस R by 100 को स्क्वायर छ, यसलाई 1 भनेर मानौँ। त्यसै गरी amount in 3 years, amount in 3 years भनेको के हुन्छ? P 1 plus R by 100 को क्युब हुन जान्छ। यो भनेको कति छ? 87,846 equals to P 1 plus R by 100 को क्युब छ। यो भयो। अब के गरौँ हामीले? डिभाइडिङ 2 बाई 1 गरौँ। यहाँनिर के लेखौँ? डिभाइडिङ 2 बाई 1 लेखौँ। यो कति हुन जान्छ? 87,846 divided by 79,860 equals to P 1 plus R by 100 को cube divided by P 1 plus R by 100 को स्क्वायर। अब यो P र यो P cancel भयो, यो तलको पोर्सन यो पोर्सन क्यान्सल भयो। यसको छोटो रूप लेखौँ, 87,846 divided by 79,860 भनेको यो 11 बाई 10 आउँछ। 11 by 10 equals to 1 plus R by 100 आउँछ। और R by 100 भनेको कति आयो? 11 by 10 minus 1, यो भनेको 11 minus 10 by 10 भनेको 1 बाई 10 आउँछ। देयरफोर रेट भनेको कति आयो? रेट भनेको 100 बाई 10 भनेको 10% भनेपछि रेट कति रहेछ? 10% पर एनम चाहिँ हाम्रो रेट रहेछ भनेर भन्न सकियो। ओके, रेट निक्ल्यो 10%। सिम्पल हामीले भ्यालु राखेर डिभाइड गर्ने काम हो। मैले तपाईँहरूलाई अघिल्लो भिडियोजहरू पनि भनिसकेँ, 2 इयर्स 3 इयर्स भन्नु र फर्स्ट इयर सेकेन्ड इयर यस्तो भन्नुको डिफ्रेन्स के हुन्छ हो, त्यो आधारित रहेर बुझ्नु पर्यो। अब नेक्स्ट क्वेसनमा के सोधिरहेछ, प्रिन्सिपल कति हो भनेर भनिरहेको छ। यो त सिम्पल छ, प्रिन्सिपल कति हो त भन्दा रेट थाहा पाइयो। अब from equation 1 79,860 equals to यहाँ प्रिन्सिपल छ, यहाँ 1 प्लस रेट भनेको कति छ 10 छ, अनि यहाँ स्क्वायर हुने भयो। देयरफोर प्रिन्सिपल भनेको कति हुन्छ 79,860 डिभाइड बाई 1 प्लस यो 0 0 क्यान्सल 1 बाई 10 को स्क्वायर। अब डिभाइड गरिदिने त हो हैन। यहाँनिर 79,860 र यो 1 प्लस 1 बाई 10 भनेको 11 बाई 10 हुन्छ, 11 1.1 भनेपछि 1.1 को स्क्वायर जस्तो भयो। यो भनेको कति आउन जान्छ रुपिज 66,000। भनेपछि तपाईँहरूको प्रिन्सिपल कति हुँदो रहेछ त रुपिज 66,000 तपाईँहरूको प्रिन्सिपल हैन। अब यसको 10% 66,000 को 10% भनेको कति हुन्छ 6,600। यसमा जोड्दाखेरि कति आउन जान्छ 79,000 प्रिन्सिपल, ए सरी 2 वर्षको लागि हो नि त हैन, 2 वर्षको लागि, मैले चाहिँ 1 वर्षको लागि गरेँ। 66,000 आयो अनि योसँग जोड्दाखेरि भ्यालु तपाईँहरूको आइ नै हाल्छ। 2 वर्ष निकाल्दा यो आउँछ, अर्को 3 वर्ष निकाल्दा 87,846 भनेर आइ नै हाल्छ। चेक गर्दा हुन्छ, एन्सर मिल्छ। नेक्स्टमा जाउँ। The population of town increases every year by 10%. At the end of 2 years, the total population of town became 30,000. In this population, 5,800 people are also added who were migrated from other places. How is population growth rate related to birth rate and death rate? अब यहाँनिर के लेख्न सक्नुहुन्छ भन्दाखेरि पपुलेसन ग्रोथ रेट, मैले पपुलेसन ग्रोथ रेटलाई PGR लेखेँ। PGR is directly proportional, PGR is directly proportional to birth rate and inversely proportional to death rate. किन बर्थ रेट बढ्यो भने पपुलेसन ग्रोथ रेट बढ्छ हैन, डेथ रेट बढ्यो भने पपुलेसन ग्रोथ रेट घट्छ, डेथ रेट घट्यो भने पपुलेसन ग्रोथ रेट बढ्छ। यही कुरा हो। What was the initial population of the town? अब बी नम्बरमा हेरौँ है त। बी नम्बरमा यहाँनिर के छ, total population of town after 2 years दिएको छ। पपुलेसन ग्रोथ रेट सुरुमा दियो, पपुलेसन ग्रोथ रेट भनेको कति दियो, आर भनेको 10% दियो। त्यसै गरी पपुलेसन आफ्टर 2 इयर्स भनेको पिटी भनेको कति दिएको छ, 30,000 भनेर दियो। ठिक छ। People who migrated to town लाई पीएम लेखौँ, कति हुन जान्छ 5800 हुन जान्छ। अब इनिसियल पपुलेसन निकाल्नु पर्यो। Initial population P naught equals to what? अब हामीलाई के थाहा छ, we know PT equals to, यहाँनिर के गर्नु पर्यो, PT equals to P naught 1 plus R by 100 को स्क्वायर हुन जान्छ हो, यति भ्यालु हुन जान्छ। अब PT त हामीलाई दिएको छ, ठिक छ। In this population 58 people also added were migrated भनेपछि यहाँ प्लस तपाईँहरूको के हुन्छ, माइग्रेसन पछिको पपुलेसन पनि आउने भयो हैन। अब यहाँ PT भनेको कति छ त, 2 वर्ष पछाडिको 30,000 छ, माइनस 5800 गर्नु पर्यो, 5800 अनि यहाँ P naught 1 plus 10 by 100 को स्क्वायर हुन जान्छ। और यो भनेको कति आउँछ, 30,000 माइनस 5800, 5800 भनेको कति आउँछ, 24200 भनेर आउँछ। अब यो र यो क्यान्सल, यहाँ पी not भनेको 1.1 को स्क्वायर आउने भयो, भनेपछि 242 00 डिभाइडेड बाई 1.1 को स्क्वायर भनेको कति आउँछ? पी not भनेको कति आउँछ? 20,000। यो हामीले किन जोड्नु पर्यो त, माइग्रेसन भएको पपुलेसन किन जोड्ने त भन्ने क्वेसन आउन सक्छ। यसले के भन्यो, जुन 30,000 पपुलेसन छ, 30,000 पपुलेसनमा चाहिँ यो 5800, 5800 पनि जोडिएको छ है, जुन चाहिँ माइग्रेसन पछि आएका हुन्, माइग्रेसन भएपछि त्यहाँ आएको हुन् भनिरहेछ। त्यही भएर हामीले फाइनल पपुलेसन भनेको त जुन 2 वर्षमा इन्क्रिज हुने पपुलेसन छ त्यो प्लस माइग्रेसन पनि गर्नु परेको हो। कुरा क्लियर छ? कुरा क्लियर छ है। अब लास्टली सी नम्बरमा के सोधिरहेको छ भने पपुलेसन आफ्टर 1 इयर कति हुन्छ भनेर भनिरहेको छ। एकदमै सिम्पल क्वेसन। यहाँनिर पपुलेसन आफ्टर 1 इयर भनेको P naught 1 plus R by 100 को पावरमा 1 हुन जान्छ। यो भनेको 20,000 1 प्लस 10 बाई 100, यो र यो क्यान्सल, यो 20,000 इन्टु 11 बाई 10, यो र यो क्यान्सल, 11 2 जा 22, कति आउन जान्छ? 22,000। माइग्रेसन त 2 वर्षपछि भएको, त्यही भएर माइग्रेसनको भ्याल्यु यहाँनिर जोडिराख्नु परेन। नेक्स्ट क्वेसनमा जाउँ। अब यहाँ तपाईँहरूको के को छ त, मनी एक्सचेन्जको क्वेसन छ। क्वेसनले के भनिरहेछ भने Raju exchanges some Nepali rupees into American dollars at the rate of $1 equals to 132 rupees. After 5 days, Nepali currency is revaluated by 10% in comparison to US dollars and he exchanged those dollars into Nepali rupees, bearing a loss of 1,32,000. Find the new exchange rate. अब सर्वप्रथम हामीले नयाँ एक्सचेन्ज रेट निकाल्नु पर्यो। नयाँ एक्सचेन्ज रेट भनेको के हुन्छ? नेपाली करेन्सी रिभ्यालुएट भएको छ। रिभ्यालुएट भनेको अब थोरै नेपाली पैसाले पनि धेरै डलर आउन सक्यो, पर्चेसिङ पावर बढ्यो नि त। भनेपछि ए नम्बरमा हामीले के गर्न सक्छौँ त? Exchange rate after revaluation, exchange rate after revaluation. मैले अघिल्लो भिडियोजहरूमा यो सबै कुराहरू राम्रोसँगले बुझाएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। $1 इक्वल्स टु मैले के भनेको थिएँ, रिभ्यालुएसन भयो भने यहाँनिर घटाइदिने, कतिले 10% भने चाहिँ 10% अफ 132, यो भनेको कति आउँछ? NRS 132 minus 132, यहाँनिर 0 भनेपछि 13.2 आउन जान्छ। यो भनेको कति आउन जान्छ त? 132 माइनस कति हो? 32, 113.2 भनेको कति आउँछ? नेपाली रुपिज 118. होइन, 10 बाई 100 इन्टु 132 भने चाहिँ 13.2। ओके, यति हुन जान्छ एक्सचेन्ज रेट पछि। अब के भयो त? पहिले 132 रुपियाँले $1 आउँथ्यो, अब 118 रुपियाँले नै आउन जान्छ। बी नम्बरमा जाउँ। How much Nepali currency was exchange into US dollars by Raju in the beginning भनेर भनिरहेको छ। बिगिनिङमा कति एक्सचेन्ज गरेको थियो होइन, त्यो भनिरहेको छ। अब यसमा चाहिँ हामीले सबै कुराहरू हेर्नु पर्यो। क्वेसन अनुसार फेरि एकचोटि हेरौँ। सुरुमा $1को 132 थियो। रिभ्यालुएसन पछि के भयो त भन्दाखेरि उसले चाहिँ फेरि के गर्यो त? डलरलाई नेपाली रुपिजमा साट्यो। भनेपछि अब के भयो त लफडा भन्ने कुरा यहाँनिर हामीले बुझ्न सकिन्छ। कति चाहिँ नेपाली करेन्सी एक्सचेन्ज गराएको थियो। उसले के गर्यो? सुरुमा डलरलाई नेपाली रुपिजमा लग्यो हो। अब नेपाली रुपिजलाई उसले एक्सचेन्ज गरेर फेरि डलरमा लग्यो, जसको कारण चाहिँ उसलाई लस आउन गयो होइन। त्यही त भन्यो, त्यही गरिरहेको छ है। अब सुरुमा चाहिँ के भयो त भन्दा नेपाली करेन्सी डलरबाट नेपाली रुपिजमा लग्यो, नेपाली रुपिज रिभ्यालुएट भयो र फेरि डलरमा साट्दा त कम डलर आउँछ र त्यसको गर्दाखेरि मार कति पर्यो त भन्दा त्यति आउनु भयो। अब यहाँनिर before revaluation let he have dollar x भनेर लेखेँ मैले है, एक्स डलर उसँग थियो भनेपछि $1 भनेको NRS 132 हुन्छ। भनेपछि डलर यक्स भनेको कति हुन्छ? नेपाली रुपिज 132 यक्स हुन जान्छ। अब आफ्टर रिभ्यालुएसन सुरुमा उसँग 132 एक्स नेपाली रुपिज थियो होइन त, सुरुमा 132 एक्स नेपाली रुपिज थियो।
अब रिभ्यालुएसन पछि नेपाली रुपिज 118.8 हैन, नेपाली रुपिज 118.8 भनेको डलर कति हुन जान्छ? 1 हुन जान्छ। अब नेपाली रुपिज 1 भनेको डलर 1 बाई 118.8 हुन जान्छ। भनेपछि नेपाली रुपिज 132 यक्स भनेको डलर 132 x by 118.8 हुन्छ। यहाँ एउटा इम्पोर्टेन्ट कुरा म सिकाउन खोजिरहेको छु है। अब तपाईहरुले के गर्नुहुन्छ, ओके नेपाली रुपिज छ तर यहाँनिर डलरमा आइरहेको छ हैन, समस्या पर्यो। अब यसमा के गर्न सकिन्छ त? यसरी त मिलेन। अब यो र यो घटाएर त काम हुँदैन र यो र यो घटाएर पनि काम हुँदैन, एकचोटि मिस्टेक भयो नि। अब यसलाई यसरी सोच्नुहोस् है। अब यहाँनिर हेर्नुहोस्, अब यसलाई यसरी गर्दा अझै राम्रो होला। मानौ रिभ्यालुएसन अगाडि उनीसँग नेपाली रुपिज यक्स थियो भनेर मानौ। अब यहाँ हामीसँग के छ, डलर 1 भनेको रिभ्यालुएसन अगाडि नेपाली रुपिज 132 भनेपछि नेपाली रुपिज 1 भनेको डलर 1 बाई 132 भनेपछि नेपाली रुपिज यक्स भनेको डलर 1 बाई 132 यक्स हुने भयो। अब उनीसँग चाहिँ यति रुपिज रहेछ डलर सुरुमा। त्यसपछि आफ्टर रिभ्यालुएसन के छ, डलर 1 भनेको कति छ, नेपाली रुपिज 118.8 छ। अब डलर यक्स बाई 132 भनेको कति हुन जान्छ, नेपाली रुपिज 118.8 बाई 8 इन्टु यक्स हुन्छ, डिभाइड बाई 132 हुन जान्छ। अब सुरुमा उनीसँग यक्स रुपिज थियो, अब उनीसँग यति छ, अभियसली घटेको छ। कति घट्यो त भन्दाखेरि बाई क्वेसन के हुन जान्छ, x minus 118.8 x by 132 भनेको 1 लाख कति छ, 32,000, 1,32,000। अब यो भनेको 132 x minus 118.8 x by 132 भनेको 1,32,000 हुन जान्छ। अब यहाँ घटाइदिउँ, 132 माइनस 118.8 भनेको कति आउँछ, 13.2, sorry or 13.2 x by 132 यहाँ equals to 122000 or x equals to कति आयो, 122000 into 132 divide by 13.2। अब यहाँनिर 122 122 नै त हो हैन, के सरी 132 132 है, 132 132000 into 132 divide by 13.2 भनेको कति आउन जान्छ, 1320000 भनेको कति आउन गयो, 13,20,000 हो। उनीसँग सुरुमा नेपाली रुपिज कति थियो त, 13,20,000 थियो हैन, 13,20,000 थियो र त्यही 13,20,000 अनुसार उनले काम गरे। ल यसको एन्सर चेक गरौँ। ओके, एन्सर मिल्यो 13,20,000 है। ल ठिक छ, एन्सर करेक्ट छ। यति काम गरियो, एउटैमा काम गर्नु पर्यो। जे तपाईहरुलाई यहाँ पैसा दिएको छ त्यो पैसा, अब डलर दिएको भए हामीले डलर अनुसार काम गर्नु पर्थ्यो है, तर डलर दिएको छैन, सबै नेपाली रुपिसमा दिएको छ, त्यही भएर नेपाली रुपिसमा काम गर्नु पर्छ। भनेपछि 13,20,000 चाहिँ उनीसँग थियो। अब नेक्स्ट क्वेसनमा हाम्रो के छ यहाँनिर, If Nepali currency was devaluated instead of revaluation, what would be the new exchange rate? Devaluation भएपछि जोड्नुपर्छ भनेर भनिरहेछ। Exchange rate after devaluation, exchange rate after devaluation भनेको के हुन जान्छ, डलर 1 भनेको यहाँ एनआरएस कति थियो, 132, 132 plus 10% of 132, यो भनेको कति हुन्छ, नेपाली रुपिज 132 प्लस 13.2, यो भनेको कति हुन्छ, डलर 1 भनेको कति आउने भयो, नेपाली रुपिज 145.2। भनेपछि पहिले 132 ले 1 डलर आउँथ्यो भने अब डिभ्यालुएट पर्चेसिङ पावर घट्यो नेपाली रुपिसको, अनि चाहिँ 145.2 रुपियाँले मात्रै 1 डलर आउँछ।
सिम्पल क्वेसन, यति गरेपछि 4मा 4 मार्क्स आयो। नेक्स्टमा जाउँ। नेक्स्टमा अब यो पिरामिड रिलेटेड क्वेसन छ एउटा। In the given figure square based pyramid is given which side of base is 10 centimeter and the edge of lateral surface is 13 centimeter. Edge of lateral surface is 13 centimeter. अब यहाँनिर के सोधिरहेको छ त? Which are the following formula is to find the total surface of pyramid? Total surface area of pyramid निकाल्ने फर्मुला भनेको के हुन जान्छ त भन्दा एरिया अफ बेस, बेसको एरिया ए स्क्वायर भयो भनेपछि अभियसली यो मिलेन, यो पनि मिलेन, प्लस के गर्नु पर्यो त 4 times 4 times 1 by 2 into slant height into side of base. यो काट्दा 2 times slant height into A, slant हाइटलाई यलले पनि डिनोट गरिन्छ इन्टु ए, भनेपछि ए 1 नम्बर तपाईँहरूको यहाँ ठिक हुने भयो। यसको मतलब ए को एन्सर कति हुने भयो? 1 हुने भयो। यहाँ लेखिदिए पनि हुन्छ, टिएसए भनेको ए स्क्वायर प्लस 2AL भनेर लेखिदिए पनि हुन्छ। अब find the slant height of the pyramid भनेर भनिरहेको छ। पिरामिडको स्ल्यान्ट हाइट हामीले निकाल्नु पर्यो है त। यहाँनिर के के दिएको छ? बी नम्बरमा यहाँ side of base यहाँ ए भनेको कति छ? 10 सेन्टिमिटर। त्यसै गरी edge of lateral surface, edge of lateral surface, ल एज अफ ल्याटरल सर्फेस पनि लेखौँ। एज यहाँनिर के छ? Edge of lateral surface E भनेको कति छ? 13 सेन्टिमिटर छ। अब यो 10 सेन्टिमिटर छ, हेर्नुहोस् है त, यो 90 डिग्री छ, तपाईँहरूलाई थाहा छ यो 90 डिग्रीमा हुन्छ, यो 13 छ। अब यो भ्यालु कति हुन जान्छ त? 5 सेन्टिमिटर ठ्याक्कै यसले बाइसेक्ट गर्छ, यसलाई यो आधा, यो आधा हुन जान्छ र त्यहाँनिर 13 सेन्टिमिटर छ भनेपछि स्ल्यान्ट हाइट यल भनेको के हुने भयो? Root under E square minus A by 2 को होल स्क्वायर हुन्छ। ठ्याक्कै यो 10, यो पनि 10, यो पनि 10, 10 आधा गरिदिन्छ 5 हुन्छ। यो भनेको 13 को स्क्वायर माइनस 5 को स्क्वायर कति हुन जान्छ? 169 माइनस 25 भनेको 144 हुन्छ। यो भनेको 12 सेन्टिमिटर हुन जान्छ slant height. Okay, B number पनि भयो। टोटल सर्फेस एरिया भन्छ सी नम्बर। अब हामीलाई थाहा छ टोटल सर्फेस एरिया भनेको के हुन जान्छ? ए स्क्वायर प्लस 2AL हुन जान्छ। ए स्क्वायर भनेको यो 10 square plus 2 into 10 into 12 भनिसकेपछि 100 प्लस 20, 12 2 चाहिँ 24, 240 भनेको 340 सेन्टिमिटर स्क्वायर हुन जान्छ। ठिक छ, 340 सेन्टिमिटर स्क्वायर हुन जान्छ र यति गरेपछि काम पनि भयो। माथिको भ्यालुजहरू जुन दिएको छ त्यो भ्यालुजहरूको प्रयोग गर्नु पर्यो। क्वेसनबाट नयाँ कुरा आएको भनेको यो एज। अब तपाईँहरूलाई पिरामिडको प्रपर्टीहरू थाहा भएन भने क्वेसनले अलि अप्ठ्यारो बनाउन सक्छ है त, ध्यान दिनु होला। नेक्स्टमा जाउँ। अब कम्बाइन्ड सोलिडबाट क्वेसन छ यहाँनिर। AB equals to an adjoining figure in a solid is object from